नमस्कार, कार्यक्रम स्पोर्ट्स फर हेल्थ, म दीपक बोहरा। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हेल्थ टेलिभिजनको यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, हामी यो भन्दैनौँ कि स्वस्थ रहन खेलाडी नै बन्नुपर्छ भनेर, र यो पनि भन्दैनौँ खेलकुद नै स्वस्थ जीवनको उत्तम श्रृङ्खला हो। तर दर्शकवृन्द, स्वस्थ रहनको लागि निरन्तर अभ्यासको खाँचो पर्दछ, चाहे त्यो खेलकुदबाट होस् या अन्य कुनै गतिविधिबाट। दर्शकवृन्द, आजको कार्यक्रम दौडमा केन्द्रित रहनेछ। दर्शकवृन्द, आज हामीसँग विशेष अतिथिको रूपमा वैकुण्ठ मानन्धर हुनुहुन्छ, तर त्योभन्दा पहिले दौड सम्बन्धी तयार पारिएको एक रिपोर्ट। 12औं काठमाडौँ म्याराथन 2018 टेन्सबर्गको आयोजनामा 5K भेटरान अर्थात् 35 वर्षभन्दा माथिका उमेर समूहकाले भाग लिने गर्दछन्। सामान्यतया दौडलाई निरन्तर अभ्यास चाहिने हुनाले स्वस्थ रहनका लागि खानपानमै ध्यान दिने तथा नियमित अभ्यास गर्ने भेटरान समूहका विजेताहरूको भनाइ छ।
भेटरान्स भनेको खास त 35देखि नै ओभरलाई नै भेटरान्स भनेर हामी छुट्याउँछ मानिसहरूले धेरै जसो। अब त्यसमा चाहिँ नेपालमा चाहिँ साह्रै कम रहेछ भेटरान्स भनेको। खास खेल्नुपर्ने भनेको हामी 35 ओभरदेखि नै हामी अलिकति कुनै पनि एक्टिभिटीमा हामी लाग्नुपर्छ, किनभने 35 ओभरदेखि नै मान्छेलाई अनेक प्रकारको रोगहरूले सताउने हामी देखिरहेका छौँ, भइरहेछ।
धेरै धेरै खुसी लाग्छ। हेर्नुहोस्, सबभन्दा खुसीको कुरो त मेरो स्वास्थ्य ठिक छ। अहिलेसम्म म 46 वर्ष ओभर भएँ, तर एउटा सिटामोल पनि खाएको छैन, होइन। र अब त्यसैमा म एकदम खुसी र गर्व गर्छु। अरू भाइ बहिनीहरू, दाजु होइन, काकाहरू, हजुरबुवाहरूलाई पनि म भन्छु, दैनिक आफूले जति सकिन्छ त्यति गर्नुहोस्, होइन। कुद्नै पर्छ, कम्पिटिसनमा जित्नै पर्छ भन्ने छैन, होइन। वाकिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, जगिङ गर्नुहोस्, होइन। धेरै हेल्थ राम्रो हुन्छ, किनभने हामीहरू अहिले हरेक किसिमको हामी खानेकुराहरूमा मन्द विष खाइराखेका छौँ। त्यसको पाचन पचाउनको लागि पनि हामी केही न केही गर्नुपर्छ, होइन। रनिङमा कुनै पनि खेलकुदमा एउटा यही रनिङै लाग्नुपर्छ भन्ने छैन, हरेक खेल छन्, हरेक खेलमा एउटा खेलमा भिजेको हुनुपर्छ। मेन्टली पनि एकदम फिट हुन्छ, होइन, स्वास्थ्य पनि फिट हुन्छ।
म आजको दिन चाहिँ नि एकदम कठिनाइको साथ पनि आएको छु म भाग लिनलाई। मैले तपाईँको यो पोहोर चाहिँ नि आर्मीमा सेकेन्ड भएको हुँ म, आर्मी भेटरान्समा, होइन, सेना कप भनौँ न, त्यसमा सेकेन्ड भएँ। अनि त्यही भएर म चाहिँ नि एकदम इच्छाले जस्तो दुःख कठिनाइ भए पनि आउँछु भनेर आएको म आज। शनिबार अलि व्यवसाय चल्ने बेलामा पनि कामलाई छोडेर आएको छु।
नेपाली एथलेटिक्सका नायक वैकुण्ठ मानन्धर विक्रम सम्वत 2009 सालमा काठमाडौँको कालीमाटीमा जन्मेका हुन्। 5 फिट 5 इन्च अग्ला मानन्धरलाई नेपाली एथलेटिक्सका धरोहरका रूपमा लिइन्छ। विक्रम सम्वत 2027 सालदेखि दौडका विभिन्न प्रतियोगिताहरूमा भाग लिन सुरु गरेका मानन्धरले परिवारले थाहा पाउलान् भनेर कहिले विद्यालय जाने बहानामा त कहिले सिनेमा हेर्ने बहानामा भागी भागी दौडमा भाग लिने गर्दथे। सन् 1976को 22औं ओलम्पिकपछि लगातार 4 पटकसम्म ओलम्पिकमा सहभागी भएका मानन्धरले सन् 1984 नेपालको काठमाडौँ, सन् 1985 बङ्गलादेशको ढाका र सन् 1987 भारतको कलकत्तामा दक्षिण एसियाली खेलकुदमा लगातार 3 स्वर्ण जित्दै कीर्तिमान रचेका थिए। दर्शकवृन्द, आज हामीसँग दक्षिण एसियाली खेलकुद सार्क च्याम्पियनसिपमा लगातार 3 पटक स्वर्ण पदक जित्नुभएका, साथै अन्तिम पल्टमा उहाँले झन्डै 2 घन्टा 15 मिनट 03 सेकेन्डको कीर्तिमानी कायम पनि गर्नुभएको छ। यो कीर्तिमान अहिलेसम्म कुनै पनि खेलाडीले तोड्न सकेको छैन। यस्ता अब्बल खेलाडी वैकुण्ठ मानन्धर आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म अब एक किसिमले अवकाशै हो।
हजुर।
उमेरको हिसाबले पनि सबै चिजमा म बिहान 4:30 बजे उठिसकेको हुन्छु।
हजुर। हजुर।
अनि पानी 1-2 ग्लास, 1 लिटर जति पानी खान्छु, अनि चिया खान्छु। अनि बिहान 6 बजे, 6:15, 6:20मा दौडिन्छु म। अहिले पनि बिहान जाने 8 किलोमिटर जति, 8देखि 12 किलोमिटर डेली दौडिन्छु।
8देखि 12?
12 किलोमिटर डेली दौडिन्छु। त्यो चाहिँ मेरो लागि कम हो अहिले।
यहाँबाट कहाँसम्म दौड्नुहुन्छ हजुरले?
यहाँबाट दौडेर अहिले सडकबाट यताबाट जाँदैन म।
हजुर।
यो न खोलाको छेउछेउबाट दौडिन्छु।
हजुर।
त्यहाँबाट कहिले जावलाखेल पुग्छु, कहिले लगनखेल पुग्छु, अथवा बढी नै दौडिन्छु। अहिले चाहिँ अलिकति कम दौडिरहेको छु मैले, 8-9 किलोमिटर मात्रै दौडिरहेको छु।
त्यो चाहिँ डेली दौडिरहेको छु, कम दौडिरहेको छु।
अझै पनि कम भइरहेछ यो हजुरलाई। हजुर,
अनि मैले दौडेको त 50 वर्षभन्दा बढी भइसक्यो होइन, दौडेको बढी भइसक्यो।
झन्डै 50 वर्ष बेसी नाघिसक्यो।
अब आउने सालमा मैले चाहिँ नि के भने गोल्डन जुब्ली मनाउने सोचिरहेको छु, के भने आउने सालमा।
आउने सालमा
किन भन्दाखेरि के भने मानिसले त थाहा भएको चिज गर्नु पऱ्यो नि, दौड्न त्योभन्दा अगाडि धेरै दौडेँ तर थाहा हुँदैन।
एकदमै थाहा हुँदैन।
अनि त्यो दौडेको मान्छेले त अब जस्तो जिल्ला शिक्षा, हाम्रो जिल्ला के भन्छ, हाम्रो जुन शिक्षा मन्त्रालयले हामीले ट्रेनिङ गरायो, त्यसपछि आएर बागलुङमा जित्यो होइन, नेसनलमा जित्यो।
हजुर हजुर,
27 सालमा त म नेसनल च्याम्पियन भइसकेको भन्दाखेरि 2027 सालमा म नेसनल च्याम्पियन भइसकेँ भन्दाखेरि त अहिले तपाईँको 2075
27 सालमै भनेपछि दौडको क्रम सुरुवाती चरण कहिलेदेखि रह्यो हजुर?
सुरुवात त त्योभन्दा 4-5 वर्ष नै अगाडि दौडिसकेँ। त्योभन्दा अगाडि 25 सालमै अन्तर हाई स्कुल मिटमा मैले जितिसकेँ 1500 मिटर, 800 मिटर।
हजुर,
त्यसलाई मैले त हिसाब गरेन, तर के छ भने मैले जुन पछि
त्यतिखेर केही हजुरले ट्रेनिङहरू केही पर्थ्यो त त्यतिखेर? आफै दौड्नुहुन्थ्यो?
होइन त्यो पहिले त ट्रेनिङ गर्ने थिएँ, आफै गर्थेँ। अनि पछि जब 26 सालमा शिक्षा मन्त्रालयबाट हामीले प्रशिक्षण दियो, त्यो पनि नेपालमा कोच थिएन, इन्डियाबाट प्रशिक्षक झिकाएर हामीलाई प्रशिक्षण दियो।
हजुर हजुर, एकदम। हजुर,
त्यसमा चाहिँ नि स्कुलको बेस्ट बेस्ट खेलाडीहरूलाई मात्रै टुँड खेलमा।
त्यतिखेर।
त्यो बेला रङ्गशाला पनि बनेको थिएन, फुटबल खेल्ने ग्राउन्ड त थियो रङ्गशालामा, तर ट्र्याक चाहिँ नि छैन त्यो बेला, ट्र्याक थिएन।
हजुर, ट्र्याक थिएन, यताउताको संरचना थिएन।
तर त्यहाँ 400 मिटरको ग्राउन्ड पनि पुग्दैन त्यहाँ, फुटबल खेल्न मात्रै ठाउँ पुग्थ्यो।
हजुर, भनेपछि निकै लामो समयसम्म अहिले पनि दौडमै निरन्तर हुनुहुन्छ।
अहिले पनि दौडमा चाहिँ नि अब म चाहिँ निरन्तर रूपमा लागिरहेको छु। अब त्यो मेरो स्वास्थ्यको लागि हो, मेरो लागि गरेको।
हजुर हजुर
पहिला मैले देशको लागि दौडेको हो, अहिले मेरो आफ्नो स्वास्थ्यको लागि दौडिनुपर्छ मैले। किन भन्दाखेरि अब यो उमेरमा त हरेक चिज, जस्तो मैले आजभन्दा 15 वर्ष अगाडि मैले मुटुको बाइक सर्जरी पनि गरिसकेँ।
हजुर हजुर,
किन भयो त भन्दाखेरि खाना दाना अब दौड्ने कम भयो। अब हाम्रो नेवारहरू हामी मासु बढी खान्छौँ, त्यो मासु बढी खाने भएको हुनाले रेड मिट भन्दाखेरि रेड मिट भन्ने तपाईँले बुझ्नु भएको छ र त्यसमा चाहिँ नि विभिन्न थरीको नेवारमा तपाईँले बुझ्नु हुँदैन, अब छेलाहरू, कचिलाहरू, सपु मिचाहरू होइन, स्यो यस्तो यस्तो खान्थ्यो कि।
एकदम। हजुर, रातो मास एकदमै, कचिला। हजुर
अनि अलिक कमजोर जस्तो लाग्यो, झन् झन् मैले त टाउको पनि लिएर आएर खुट्टा पनि खसीको खुट्टा पनि किनेर ल्याएर पकाएर खान थालेँ कि।
हजुर,
त्यसले त रोग लाग्यो झन् बढी। अनि त्यसले गर्दा मेरो भल्भ बन्दै भयो, एक साइडको भल्भ बन्दै भयो।
त्यतिखेर
त्यसपछि जे होस् 15 वर्ष अगाडि भयो।
यो झन्डै 10-15 वर्ष, 15 वर्ष अगाडि।
त्यसपछि जे होस् नेपालमा त्यहाँनिर त्यो बेला त्यस्तो सर्जरी गर्ने थिएन, भर्खर भर्खर सुरु भएको, तैपनि गर्न त खोजेको हो। मैले यहाँ सबै डक्टरले देखाएपछि मैले इन्डियामा गएर गरेको। इन्डियामा गएर गर्दाखेरि राम्रै भयो। नेपाल सरकारले पनि राम्रै सुविधा होइन मलाई गर्यो।
हजुर, एकदमै।
जस्तै नेसनल स्पोर्ट काउन्सिल सम्पूर्ण साथीहरूले पनि मलाई धेरै सहयोग गर्यो होइन।
हजुर,
म राम्रो मैले सुविधा पाएँ स्वास्थ्यको लागि, मैले राम्रो गर्न पनि राम्रो भयो मलाई। त्यो चाहिँ नि सबै सम्पूर्ण नेपालीको कृपाले नै भएको हो।
के छ अहिले यो नेवारी खाजाको कुरा गरिहाल्नुभयो हजुरले अहिले?
हजुर हजुर। किन भन्दाखेरि उमेर भइसकेपछि अलिकति आहार विहारमा सोच्नुपर्छ। 40 ओभर भएपछि हामीले खुब सोच्नुपर्छ, सकेसम्म त मासु नखाएकै राम्रो, त्यसको बदलामा धेरै खानेकुरा छ हामीसँग, हामीले त्यो कुरा खाएको भए हुन्थ्यो।
हजुर हजुर हजुर,
तर के भने हामी बलियोको लागि त हामीलाई त त्यस्तो ज्ञान छैन। ज्ञान नहुने के छ भने बलियो गर्नु पऱ्यो भने चाहिँ हामीले मासु, अन्डा, दुध पनि धेरै खानु हुँदैन।
फलफुल।
भने फलफुल त कमै नि, ज्ञान भएन।
हजुर,
फलफुल पनि सधैँ खाएको भए त त्यति रोग लाग्ने थिएन होला।
थिएन होला।
अनि हामीले के भयो भने बढी मासु खाने भयो, अनि खानेले भएन, दुध पनि त्यतिकै पिउने। अनि त्यहाँ हामीले अब भर्खर भर्खर त्यो बेला त यही त हो नि, हामी कहाँ अब ससेसहरू होइन, सलामीहरू, ड्राई मिटहरू मिठो छ, त्यो त खाली नै नहुने, अनि छोड्न नसक्ने हो, अति नै खाएँ कि।
एकदमै। हजुर, एकदमै मुखको स्वादको लागि भने त छोड्नै नसकिने।
त्यो त थाहा भएन मलाई।
हजुर
थाहा नहुँदाखेरि अनि पछि डक्टरले क्या हो तिम्रो त यस्तो किसिमको छ तिम्रो शरीरमा भने, अनि उनले मासु खान्छ, मासु त खाँदैनौ मैले डाक्टर साहब, म त सलामी, ससेस यस्तो यस्तो के अब यो हामीले टिस्यो भन्छ नि त्यस्तो, त्यसलाई मासु गन्दैनौ नि, त्यो त मासुभन्दा खतरा नि यो हड्डीभित्रको, त्यस्तो त्यो चिज खान्थेँ कि।
हजुर हजुर।
अनि डाक्टरले अनि ठिकै छ अब भने डाक्टरले त बुझ्यो नि, खानै नहुने चिज खाइरहेको छु।
ए ए, यो उपचारको क्रम हजुरले कहाँ गर्नुभयो?
मैले स्कटमा गरेँ, इन्डिया दिल्लीमा गरेँ।
हजुर,
दिल्लीमा चाहिँ गर्दाखेरि पनि अब म आफूलाई के भन्छु भने म भाग्यमानी ठान्छु, जे जस्तो गर्न सक्यो सरकारले गरेकै छ, नेसनल स्पोर्ट काउन्सिलले, राष्ट्रिय खेलकुद परिषदले पनि गरेकै छ, अनि नगरेको भन्न मिल्दैन मैले।
गरेकै छ। हजुर हजुर,
जे जस्तो गर्न दिन सके दिएको छ।
भनेपछि स्वस्थ अहिले कतिको महसुस हुन्छ आफूलाई?
अनि स्वस्थ त्यसले गर्दा म स्वस्थ छु नि अहिलेसम्म। त्यो भइसकेपछि मैले एभरेस्ट बेस क्याम्प पुग्छु कहिले, अन्नपूर्ण बेस क्याम्प पुग्छु होइन।
हजुर हजुर
त्यो त डक्टरहरूले त जानै हुँदैन भनिरहेछ मलाई, डक्टरले जानै हुँदैन भनेको छ नि त्यो जुन गरिसकेकाहरूले त्यो माथि हाइटमा।
हजुर हजुर
अब म त्यो 5500 मिटरभन्दा माथि 6000 मिटरसम्म पुगिसकेँ, बेस क्याम्पभन्दा माथि पनि पुगिसकेको छु।
एकदमै। बेस क्याम्प भनेपछि त माथि नै भयो। हजुर
अब त्यो हाम्रो कालापत्थर भनेको 5500 पर्छ, त्यो त मामुली कुरा भयो मेरो लागि।
हजुर हजुर
म धेरैचोटि गएँ, पोहोर साल पनि दौड्नु भनेर गएको, किन मेरो उमेर भएको हुनाले मलाई दौड्न दिएन होइन, किन मान्छेले रिस्क लिनु हुँदैन नि।
हजुर
तर मजाले दौडिन्छु भने उनीहरूले के स्वास्थ्यको लागि, मेरो लागि मात्रै होइन, त्यो सम्पूर्ण नेपालीको लागि केही भन्नु नराम्रो भयो भने त सबैलाई नराम्रो हुन्छ।
एकदमै। हजुरलाई यति राम्रो स्वास्थ्य चेतना कहाँबाट आयो?
होइन होइन, स्वास्थ्यलाई केयर गर्नुपर्छ भन्ने त अब ज्ञान आएन।
स्वास्थ्यलाई केयर गर्नुपर्छ,
जब चाहिँ बिरामी भइसकेपछि, बिरामी भयो नि त्यो बेलासम्म त थाहा थिएन ए स्वास्थ्यको लागि ध्यान दिनुपर्छ, त्यसपछि मात्रै हो ध्यान मैले अलिकति गरेको।
पाठ सिकियो। हजुर
त्यसपछि के छ भने, अनि अर्को कुरा के छ भने अहिले हामीले कुनै पनि कुरा गर्दाखेरि ध्यान पनि गर्नुपर्छ। तपाईँले कुनै चिज ठुलो काम गर्दाखेरि केही चिज सानो कुरा ध्यान पनि दिए पनि पुग्छ।
हजुर।
ध्यान भनेको ध्यान गर्ने, मेडिटेसन, जस्ट 1 मिनट 2 मिनट, जस्तो दौड्नु अगाडि तपाईँले 1 जस्तो 1 मिनट तपाईँले ध्यान दिनु, म आज दौडिन जान्छु, सोच्नुपर्छ।
मेडिटेसन, ध्यानमा शक्ति छ।
शक्ति छ, धेरै शक्ति छ, त्यसले चाहिँ सबै कुरा त्यहाँ ल्याउँछ।
एकदमै।
एकट्रिट भएर यो मनलाई चाहिँ बस्नुपर्छ होइन।
हजुर
बसेपछि गरेपछि नहुने भन्ने कुरो केही पनि छैन। मैले के भने योगाहरू पनि
हजुर
केही सिकेको पनि थिएँ, मैले गर्नु पनि पर्छ भने गराएको पनि थिएँ।
हजुर हजुर
मान्छेहरूले अनि यो पनि बौला हुनलाई के हो मान्छेहरूले भन्छ के, अनि साथै त अनि त्यही भएर दौडिरहन्छु कि। हामी रङ्गशाला पनि गर्छौँ कहिले कहिले हामीहरू गएर साथीहरू सबै, अब त्यहाँ कोही पनि गर्दैन। अनि के छ भने हामीले जुन खेलाडीहरूले खेल खेलिसकेपछि खेल अगाडि पनि ध्यान गरेर केही मिनट, धेरै पर्दैन, 10 मिनट जति म आज खेल्छु भनेर तरिका गर्ने।
हजुर
खेल खेलिसकेपछि धेरै पर्दैन, जुन उनीहरूले खेलाडीहरूले राम्रो खेलाडी सबैले 15 कि 20 मिनट उसले ध्यानलाई 2-3 मिनट सबै सानो सानो एक्सर्साइजहरू गर्नुहुने एक्सर्साइजहरू गऱ्यो भने त्यो एकदम राम्रो हुन्छ खेललाई, स्वास्थ्यको लागि होइन, खेल क्षेत्र अगाडि बढ्नको लागि
हजुर हजुर। स्वास्थ्यको लागि, खेल क्षेत्रलाई पनि त्यसले सहयोग गर्ने भयो।
सहयोग गर्छ। त्यो तपाईँ धेरै खेल्नु दौडिनु भयो, आज म्याराथन दौडिरहनु भयो, तपाईँले 50 किलोमिटर दौडिरहेको छ भने तपाईँ एकछिन ध्यान गरेर त्यहाँ बसेर तपाईँले हल्का एक्सर्साइज जिउलाई कसरी तन्काउने त्यो गऱ्यो भने त्यसले स्वास्थ्यलाई धेरै राम्रो गर्छ।
हजुर हजुर। हल्का
त्यो कुरा के भने मैले आफैले चाहिँ नि त्यो अरूले सिकाएको होइन कि मैले आफैले जानेको। जस्तो मैले कोक खानु हुँदैन, फ्यान्टा खानु हुँदैन, त्यो सबै कुरा मैले ज्ञान लिएँ। किन भन्दाखेरि बाहिर यसो गएँ, कोक राखिरहेको हुन्छ त्यहाँ फ्रीमा, होइन किन राखे त तिनीहरूले त्यो कोक?
त्यो आफैले भोगेर सिक्नु भएको। हजुर
खेलाडीहरूको निम्ति त्यो त ब्यान छ, खानु हुँदैन।
एकदमै।
अनि त्यहाँ चाहिँ जे पनि त्यो कोक खायो भने नबुझेर अहिले जाने, अहिले बल्ल अलिअलि ज्ञान आएको छ।
यो कुरा धेरैले नबुझे हो। हजुर
अनि हामीले यो अनि यहाँ जस्तो 84को ओलम्पिकमा खेल्न गएँ, त्यहाँ कोकहरू राखिरहेको थिएँ, कोक खाँदैन कोही पनि। अनि त्यहाँ चाहिँ कोक खायो भने केही चिज दिने कि, कुनै कसैलाई ब्याग पनि दिने, कहिले केही चिज दिने, कोही हरेक चिज सामान दिने कि, टर्च लाइट दिने, पेन दिने, अलिकति कोक खायो भने कि
हजुर हजुर। त्यो खासमा किन खानु नहुने रहेछ?
त्यो त खेलाडीहरूले खानै हुँदैन कोकहरू शारीरिक रूपमा त्यसले हानि गर्छ।
शारीरिक रूपमा त्यसले हानि गर्छ। एउटा दौडको क्रममा कस्तो वातावरण भइदिएको भए दौड्न सजिलो हुने?
हजुर, दौड्नु वातावरण त त्यही हो, जस्तो रोड बनाइदिनु पर्यो, जस्तो नदीको छेउछेउमा त प्रशस्त छ नि हाम्रो जग्गाहरू होइन, त्यहाँ चाहिँ नि वाकिङ पनि गर्छ मान्छेले, साइकल पनि चढ्छ, त्यो त साइक्लिङलाई अलिकति बाटो खोलिदिनु पर्यो, मान्छे हिँड्नलाई बाटो खोल्नु पर्यो, त्यो हिँड्ने मान्छेसँग दौड्नु पनि मिल्यो, उनीहरू पनि दौडिन्छ।
एउटा साँच्चीकै राम्रो खेलाडी बन्न काठमाडौँको माहौल कस्तो छ?
अब अहिलेको लागि त छँदै छैन, अहिलेको त आफै आफ्नै सेल्फले गरिरहेछ।
यो धुलो धुवाले मले। हजुर
तपाईँ कहाँ दौड्नु जाने, खोइ ठाउँ छ, खोइ कहीँ पनि छैन। अब अलिकति पाटनमा दौड्ने भनेको इन्डियन क्याम्पसमा दौडिन्छ, त्यहाँ जानुहोस् बिहान कति मान्छे हिँडेको हुन्छ सबै, त्यहाँ दौड्ने ठाउँ पनि छैन।
एकदमै। हजुर।
जे होस् त्यो क्याम्पसले त दिइरहेछ नि, सुविधा दियो नि, त्यति भयो भने त्यो क्याम्पसले भोलि रोकिदियो भने, प्राइभेट क्याम्पस हो, त्यो क्याम्पसले भोलि रोक्न सक्छ नि, रोक्न सक्छ नि।
सुविधा त दिइरहेछ, एउटा प्राइभेट क्याम्पस भएर पनि एकदमै
त्यस्तो किसिमले उसले दिइरहेछ।
त्यो कुराहरू सम्बन्धित निकायले बुझिदिने हो भने
जस्तो टुँडिखेल पनि बनाउन सकिन्छ हामीले, रुखहरू चारैतिर रोपेर। अब टुँडिखेललाई पनि अझै संरक्षण गर्नु पर्यो, त्यहाँ घर बनाउनु भएन,
यो दौडसँग कता कता नजिकै यो प्रकृति पनि जोडिएर आउँछ। त्यसो भए
भयङ्करै आउँछ प्रकृति, नभए रुख त नभइकनै हुँदैन, रुख त्यसमा वातावरण एकदमै चाहिन्छ, त्यो नभइकन हुँदैन।
हुँदैन, अक्सिजन मेन भयो यसमा।
किन अहिले पहाडको मान्छे गाउँको मान्छेले बढी जित्ने, सहरको मान्छेले जित्दैन नि। किन उनीहरूले जुन स्वास्थ्य राम्रो पाएर आएको छ, उनीहरू डाँडा काँडा जता नेचुरली उनीहरू बलियो के, उनीहरूको जन्मै त्यस्तो ठाउँमा छ, हिँड्ने त्यस्तो ठाउँमा छ, स्वास्थ्य राम्रो छ नि उनीहरूको, तर खान पाएन फेरि फेरि उनीहरूलाई खाना छैन, हेर्नुहोस् फेरि दाना छैन।
नेचुरल्ली हिँड्नुपर्ने, विकल्पै छैन। त्यही त, गाडी छैन, विकल्प छैन, हिँड्नु परिहाल्यो।
उनीहरूलाई अलिकति हामी सरकारले ध्यान दिनु पर्यो, त्यो ठाउँलाई यदि ट्रेनिङ प्रशिक्षण गर्छन् भने त्यो केटाहरूलाई के न भने उनीहरूलाई सरकारले खानै दिने, पैसा नदिकन ल यिनीहरूलाई यो ठाउँमा खाना भनेर हेर्नुहोस् कुरै सकेन। अनि आउँछ नि खेलाडी बन्छ नि, त्यहाँ उनीहरूलाई केही चिज सुविधा छैन, सुविधा छँदै छैन, छँदै छैन।
अब्बल हुन्छन् खेलाडीहरू पटक्कै।
त्यो चाहिँ सरकारले ध्यान दिनुपर्छ।
यो उमेरसम्म पुग्दाखेरि हजुरलाई सबैभन्दा हुन्छ नि यो पछिल्लो चरणमा भएका एकदमै अविस्मरणीय क्षणहरू हुनसक्छ, केही छ त्यस्तो?
हजुर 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 हजुर। होइन, म जस्तो भयो के छ भने अब अवश्य छैन भनेको मेरो आमा बिरामी भयो, क्यान्सर भएर होइन, आजभन्दा झन्डै 40 वर्ष अगाडि।
हजुर,
अनि म यङै थिएँ।
40 वर्ष
अनि त्यो बेला चाहिँ के भने अब म त नेसनलको टपै, अनि त्यो बेला मलाई भाग लिन दिएन यहाँ होइन, 2038 सालमा पनि भाग लिन दिएन।
त्यतिखेर। हजुर
नबुझेर मैले दुःख लाग्यो कि किन फाट्ट हार्यो भने त यता आमा बिरामी यतापट्टि हार्यो भने त ऊ हुन्छ भनेर भाग लिन दिएन मलाई कि
हजुर। ए त्यो कारणले चाहिँ भाग लिन नदिएको,
भाग लिन दिएन, हार्यो भए त मैले के भने म त जित्छु भन्ने म छु नि, तर के भने कन्फिडेन्स छ, त्यहाँदेखि भाग लिन दिएन।
तपाईँको त्यो कन्फिडेन्स लेभल छ।
नबुझेको मैले धेरै झगडा पनि गरेँ कि, तर नबुझेँ कि पछि मैले आफै बुझेँ के भएर बाइचान्सले हारेको भए त जित्छु, म जित्छु भने पनि हार्यो भए त, अनि मैले आफैले किन दिएन त यिनीहरूले, त्यो क्वेसन पनि गरेन उनीहरूलाई धेरैचोटि के।
हजुर,
अनि पहिले म अनि बाहिर गएर भाग लिएँ मैले, अनि म फर्स्ट भयो कि होइन, जस्तो त्यही 38 सालमा गएर मैले पाकिस्तानमा गएर ओपन च्याम्पियनसिपमा भाग लिएँ, त्यो फर्स्ट भयो। यहाँ लिएको भन्दा त मेरो हाइलाइट बढी भयो नि, किन यहाँ लिएको भए त मेरो हाइलाइट हुने थिएन, किन त्यहाँ त ओपन च्याम्पियनसिप भनेपछि त अब त्यहाँ चाहिँ कस्तो छ भने India, Pakistan, Bangladesh, Malaysia, Singapore, यो हाम्रो तपाईँको चाहिँ टर्की, इराक, इरान सबै भाग लिन आएको थियो नि।
पाकिस्तानको ओपन च्याम्पियनसिपमा। हजुर, एकदमै। हजुर,
अनि त्यहाँ भाग लिँदाखेरि के भयो भने अनि बक्सिङ पनि लिएको थियो हामी कि, अब हामी गएँ त्यहाँ, अनि त्यहाँ जाँदाखेरि पनि हामी फर्स्ट हुन्छ भन्ने त थिएन।
थिएन।
अनि त्यहाँबाट के भने हाम्रो पुष्कर ध्वज चाहिँ बक्सिङ खेल्ने भएको थियो।
हजुर,
अनि अरूहरूले हामीलाई चिट्टाहरू यिनीहरू मान्छे चाहिँ यस्तो छ, चिट्टाहरू यस्तो गर्छ भने के, हामीलाई त हेर चिट्टा पो बनाएको छ, चिटुवा बनाएको छ हेर भने के, उनीहरूले राम्रो कुरा गरिरहेछ उनीहरूले होइन हिन्दीबाट, उनीहरूले चाहिँ उर्दू भाषा भन्छ तर हिन्दी हो कि उर्दू, अनि हामीले बुझ्छु उर्दू भने कि ए अनि त्यसपछि अनि म त अलिक सिनियर धेरै, अनि त्यो हाम्रो रत्न पार्क जस्तो खुल्ला के पुरा ओपनमा बक्सिङ, त्यो बक्सिङको त्यो बनायो, त्यो खेल्ने ठाउँ बनाएको छ है, बनाएको छ, मान्छे उभिएर हेर्ने सबै, नेपालका खेलाडीहरू यसरी चाहिँ चिट्टाहरू आउँदैछ, अब नेपालको माइकिङमै चारैतिर ठुल्ठुलो ढ्वाङ राखेछ है, नेपाल चिट्टाहरू आएको छ, नेपालको चित्ताले चाहिँ बक्सिङ खेल्ने भनेको छ है।
हजुर, यो प्रशंसा गर्न खोजेको छ। हजुर, पुरै ओपन। ए त्यो माइकिङमै त्यस्तरी। हजुर
अनि म चाहिँ त्यतिकै कोच भएर गइरहेको छु है, मलाई चाहिँ रिस उठिरहेको छ कि हामीलाई चिटुवा भनेको छ यिनीहरूले।
हजुर,
अनि म गएँ, अनि बक्सिङ गएँ, माथि गएँ, त्यो पुष्कर ढोस रिङमा गयो है।
रिङमा
अनि त्यहाँबाट पुष्करसँग खेल्ने थियो नि, उहाँ जस्तै डुलो अग्लो थियो क्या, अनि उसले त्यसलाई ढाल्यो कि, अनि ऊ म्याकिङ गर्ने पनि मिल्यो, ल यार चिटुवा भनेको हो कि होइन, चिटुवाले चाहिँ एट्याक गरेर ढाल्यो है, झम्ट्यो नि, एट्याक गर्यो ढाल्यो है।
आतङ्क गर्यो, चम्टियो भन्ने खालको
अनि मलाई पनि हाँस्नु थियो कि हामीले त्यसो सोचेको थिएन कि, अनि उनीहरूले राम्रो पनि भयो नि, उनीहरूले अझै पनि बुझेको छैन कि चितुवाले त हालिहाल्यो नि, चितुवाले चाहिँ यसो गर्यो भने त्यही पनि हामीलाई जङ्गली बनायो, हामीलाई है यस्तो चित्ता यिनीहरू त एकदम फुर्तिलो छ, एकदम एक्टिभ छ, उनीहरूले एकदम स्ट्रङ छ, यहाँ उहाँ बलियो भनिरहेछ उनीहरूले हामीलाई के भनिरहेछ, हामीलाई चाहिँ नि एक किसिमले कस्तो मान्छे रहेछ यार।
त्यो भएर भनेर रहेछ भन्ने, अनि पछि बल्ल महसुस भयो। चित्तलको अर्थ यो अर्थमा भनेछन् कि उनीहरूले बलियो छ भन्न खोजेको रहेछ।
अनि उनीहरूलाई थाहा छ नि सबै नेपालको खाना राम्रो दाना छैन, केही छैन, यस्तो मान्छेहरू छैन, अनि एकदम मान्ने के।
जस थोरै बुझाइमा चाहिँ थोरै।
अनि भएपछि अनि फेरि म पनि दौडेँ, पछि दौडेपछि बोर्डरमा लगायो, त्यहीँ गएँ, बोर्डर बाहिरै गएँ, आ त्यो कहाँ त्यो पानी सानी त्यो खोलाबाट ढुङ्गासँग खोलामा दौडेँ है, आयो दौडेँ, म फर्स्ट भएँ नि।
हजुर,
अनि त्यहाँ पनि त्यस्तै के नेपालको चितुवा दौड्न आएको छ।
पछिल्लो हजुरको अब यता खेलकुदको क्रममा राष्ट्रिय हुँदै ओलम्पिकतिर जोडिनु भयो।
हजुर हजुर। म राष्ट्रिय हुँदै के भने म नेसनल च्याम्पियन भयो, म 27 साल 28 सालको नेसनल च्याम्पियन भयो। धेरै वर्ष मैले 16-17 वर्षसम्म त नेसनलमा कसैले दिएन, त्यसपछि पनि खेल्दै गएँ होइन।
हजुर
4वटा ओलम्पिक खेलेँ, 4वटा ओलम्पिक भनेको 5वटा पनि हुन्थ्यो, गिनिज बुकमा नाम हुन्थ्यो, मैले गरेन, किनभने आफूभन्दा पिँढीलाई हामीले छोड्नुपर्छ।
हजुर
जस्तो साफ गेम, फर्स्ट साफ गेम भयो नेपालमा, फर्स्ट भयो, सेकेन्ड साफ गेम भयो, एउटै मात्र गोल्ड मेडल भयो होइन।
हजुर हजुर, त्यतिखेर पुरै समूहकै एउटा मात्रै गोल्ड मेडल नेपालमा।
त्यसपछि समूहको एउटा मात्रै, त्यसपछि थर्डमा भयो, मैले रेकर्डै राखेँ होइन, ह्याट्रिक भयो।
हजुर,
त्यो अनुसार मैले केही त अहिलेसम्म त्यसको हजुर
त्यो क्रमको जुन छ नि हजुरको सन् 1985, 86, 87 र तेस्रो चरणमा चाहिँ जुन हजुरले ह्याट्रिक पनि गर्नुभयो, साथमा कीर्तिमान पनि कायम भयो त्यतिखेर, झन्डै 2 घन्टा 15 मिनट 3 सेकेन्ड 03 अहिलेसम्म नि कसैले तोड्न सकेको छैन।
86 87 हजुर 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 15.03 त्यो रेकर्ड अहिलेसम्म छ, कायम छ। अब 31-32 वर्ष हुन लागिसक्यो
अब यो सुन्दाखेरिमा एकदमै आफूलाई गौरवान्वित फिल हुन्छ हुँदैन?
होइन, त्यो त के छ भने अब एउटा किसिमले गौरव पनि हो। यो रेकर्डलाई चाहिँ नेपालले ब्रेक गर्न सक्नुपर्छ, जुन मैले राखेको रेकर्डलाई, अनि मात्रै हाम्रो नेपालीको इज्जत हुन्छ।
केही खेलकुद
भोलि गएर मेरो रेकर्ड ब्रेक बाहिर गऱ्यो भने त उनीहरूको मेन कुरा टार्गेट त्यही छ नि। नेपालको त्यो जुन दौड भएपछि नेपालको रेकर्ड भन्ने त्यहाँ बोल्छ, एनाउन्सै हुन्छ, यो आजको यो दौडमा आजको रेकर्ड यो छ है, त्यहाँ भइरहेको हुन्छ।
ब्रेकै गर्नुपर्ने एकदमै। त्यो त यस्तो हुने भयो, प्रत्येक साग गेममा नै अहिलेसम्मको यो रेकर्ड नै
पहिलो साफ भनेर त्यहाँ बोलेकै हुन्छ। जस्तो अहिले श्रीलङ्कामा एनाउन्सै हुन्छ, त्यहाँ एनाउन्स त्यहाँ म्याराथन भन्दाखेरि नेपालको रेकर्ड यति छ, आज रेकर्ड हेरौँ भन्ने त्यो भइरहेको हुन्छ होइन।
हजुर त्यो एनाउन्स नै हुने भइहाल्यो।
त्यो जुन दौडमा त अन्तिम फाइनलसम्म नि अब रेकर्ड ब्रेक भने नेपालका धावकको वैकुण्ठ मानन्धरको रेकर्ड 80 सेकेन्डले भने बोल्छ, त्यो पनि गौरव हो नि।
अन्तिम फाइनल नतिजामा विश्वले चिनेको छ
विश्वले चिनेछ नि। कति मान्छेहरू हाम्रो नेपालीहरू जान्छ, मलेसियामा जान्छ मलाई चिन्छ, सिङ्गापुर जान्छ मेरो नाम लिन्छ, त्यो ठुलो कुरा हो नि होइन।
एकदमै,
इन्डियामा जान्छ कति ठाउँमा ठुल्ठुलो मान्छेले नाम लिन्छ। मलाई आफूलाई लागेको कुरा चाहिँ के छ भने खेलाडीहरू पनि राष्ट्रको हो भन्ने कुरा सरकारले बुझ्नुपर्छ।
राष्ट्रको लागि हो। दौड जीवनमा राजा वीरेन्द्रलाई जुन भेट्नुभयो 2042 सालमा, त्यो उहाँको जुन भेटको क्रममा हजुरको चाहिँ एउटा प्रेरणाको स्रोत
हजुर हजुर। मैले के चाहिँ प्रेरणा पाएँ भने म त्यो बेला पनि अलि उमेर भइसकेको थिएँ।
हजुर
राजाले के भने तिम्रो त अलि उमेर भइसकेको रहेछ, अब खेलेसम्म मात्रै तिमी वैकुण्ठ स्याबास स्याबास वाह वाह भन्ने ताली बजाउँछ, खेल खेल्छ जिरो, तिमीलाई त कसैले बुझ्दैन, आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ, यहाँ के गरेको छ, के छ तिमीले भन्दाखेरि मैले त बोल्नै सकेन कि मेरो भन् तिमीलाई के छ भन्दाखेरि मैले त के पनि छैन, मेरो जागिर पनि छैन होइन, सानो यहाँ जागिर छ आर्मीमा, रियालिटी हो नि।
बुझ्दैन, तपाईँकै लागि भने जस्तो भयो। त्यो एकदमै रियालिटी हो।
अनि उहाँलाई अनि धीरेन्द्र बसिरहेको थियो, ज्ञानेन्द्र बसिरहेको थियो, प्रधानमन्त्री बसिरहेको थियो, उनीहरू उभिरहेछ होइन। मलाई यसरी समातेर ल्याएर मलाई सोफा सेटमा राख्यो।
हजुर हजुर,
मैले झुटो कुरा गरेको होइन, मैले छातीमा राखेर भन्छु, मैले पहिला गएर बिन्ती गरेँ, के के गरेँ है, मलाई ला ला, अनि यही हो हिरोको हो भनेर मैले देखाएँ।
इतिहास साक्षी छ त्यसको लागि।
अनि मैले यसो गरेर समातेर ल्याएर सोफा सेटमा राखेँ। राजा उभिएर बसिरहेछ है, प्रधानमन्त्री चाहिँ प्रधान सेनापति उभिरहेछ, सबै चाहिँ। मैले के छ त कसो छ भनेपछि राजा कुरा मैले के भन्नु, म त के भन्नु, त्यो बेला पनि दौडेर म बागलुङ पुगिसकेको, धनकुटा पुगिसकेको मान्छे, यहाँ गएर खाना नपाएर भोकै यो 26 सालतिर यहाँ यो हाम्रो सुनकोसीबाट उता जाँदाखेरि भोकै भोकै खाना नपाएर मान्छे देखेको मान्छेले, म त काठमाडौँ जन्मिएको मान्छे, म त धेरै भाग्यमानी, त्यो चिज मैले जमानामै देखिसकेको।
हजुर, भाग्यमानी,
अनि मैले के भनौँ, मैले भाग्यमानी, मैले राजालाई भेट्न पाउनु नै ठुलो कुरा हो नि, मैले त सोचेकै थिएन।
त्यो दूरदराजलाई सम्झिँदा आफू भाग्यमानी लाग्छ
अनि त्यसपछि राजाले खेल खेलेसम्म मात्र हिरो हो, खेल खेलेपछि जिरो, केही पनि छैन भन्यो होइन। अनि उसलाई धीरेन्द्रलाई पनि डायलग दियो, यही त हो त खेलाडीको जीवन, यिनीहरू हिरो हिरो भनेको यिनीहरू हो, राजाले हिरो भनेको यिनीहरू हो भनेर राजा आफैले भनिबक्स्यो भन्दाखेरि अनि मैले के पनि बोलेन, अनि मैले केही चिज पनि मागेन होइन, सबैले माग्छ होला माग्नु पर्थ्यो भन्ने मैले मागेन के, मैले केही चिज पनि भनेन, मैले जागिर पनि राम्रो पाऊँ भनेन, मैले भनेन, के पनि भनेन, सब चाहेको भए के पनि हुन्थ्यो नि होइन।
एकदमै हो, राष्ट्रको लागि हो। त्यतिखेरको हुन्छ नि, त्यतिखेर चाहेको भए सबै हुन्थ्यो।
किन भन्दा मलाई सबै चिज राम्रै थियो,
तपाईँलाई त्यो सम्मान गौरवान्वित भयो त्यतिखेरको
गौरव पनि भएको छ नि, मैले राजालाई भेट्न पाउनु भनेकै गौरवान्वित छु नि होइन।
एकदमै।
किन त्योभन्दा अगाडि पनि मैले चाहिँ अब क्यानाडामा गएर राष्ट्र प्रमुखहरूलाई भेटेको छु, क्यानाडाको प्रमुखहरूलाई नै भेटेको छु।
हजुर
अब भएको मान्छेले के होइन, एउटा कुरा के भने मैले आफैले महसुस, म के भन्छ विदेशमा जाँदाखेरि पनि मैले जुन क्यानाडामा गएँ, मलाई धेरै कुरा, मेरो त लुगा राम्रो छैन, मैले के सोचेँ, म भनेको एउटा 1 करोड नेपालीको एउटा प्रतिबिम्ब भयो नि, नेपाली हो नि म, मैले 1 करोड नेपालीको प्रतिनिधित्व गरिरहेको छु।
हजुर, जो सर नेपालीको एकदमै
उसले मलाई कस्तो नहोस् भन्यो, मलाई राम्रो नहोस् भन्यो, मेरो जुत्ता नहोस् भन्यो, म त एउटा होइन एउटा नेपाली हो नि, लेखेको छु नि, भित्र छ नि।
हो, देशलाई छातीमा लिएर हिँड्दै हो,
अनि सबैले यसो जुत्ता हेर्छ, माथि लुगा हेर्छ, अनि पछि त्यही पत्र पत्रिकाले लेखेर ल्याउँछ, रियली खेलाडी भनेको यिनीहरू मात्रै, यही मात्रै हो, यस्ता यस्ता खेलाडी छ नि पत्रिकाहरूले होइन।
त्यहाँको पत्रिकाले नै त्यसरी लेखिदियो।
त्यसपछि आएर बिबिसी रेडियो, बिबिसी टिभीले मलाई ब्रोडकास्टिङ गरिदियो।
यो ओलम्पिक र सागको जुन हजुरले भाग लिनुभयो, 4 पटक ओलम्पिकमा पनि लिनुभयो, 3 पटकमा त यता ह्याट्रिक नै भयो हजुरको।
हजुर, ओलम्पिक, हजुर हजुर हजुर
यी दुईटा बिचको अन्तर हजुरले एउटा खेलाडी भएर अन्तर तुलना गर्नुपर्दा
हजुर, धेरै फरक छ, धेरै फरक। क्या साफ गेम भनेको त एउटा अति गरिब मुलुकले गर्ने गेम भयो, सबभन्दा गरिब देशहरूले गर्ने भनौँ न एक किसिमले गरिब मुलुकको राष्ट्रहरू होइन होइन।
सबभन्दा जे होस् हाम्रा जस्तै राष्ट्रहरू। हजुर
अब हामीभन्दा त इन्डिया 10औँ गुणाभन्दा माथि छ, श्रीलङ्का छ, भुटानै भएछ, त्यही पनि म के भन्छु भने गरिबहरूको देशको खेलकुद हो होइन।
हजुर,
जस्तो अहिले नेपालमा खेलकुद गर्न लाग्छ, एउटा इज्जतको लागि राम्रै गर्नुपर्छ भन्ने सरकारले ध्यान दिएको छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब पहिले त हामीले सुरुमा गऱ्यौँ, फर्स्ट हामीले गरेँ गरिसक्यो, अब अहिले त त्यो छैन नि।
अब पूर्वाधार हेर्नुहोस् त, त्यो त हाम्रो बजेट कमाउने जस्तो मात्रै भइरहेछ। राष्ट्रले खर्च गर्न सक्नुपर्छ एउटा देश। त्यसमा ब्राजिलले गर्यो नि होइन, त्यो उसको लागि त जित्छ भनेर गरेको होइन नि, एउटा राष्ट्रले देखाइदियो नि, ब्राजिलले गरिदियो नि,
मजाले हो गरेर देखायो। पछिल्लो पटक यो रसियामा फिफा वर्ल्ड कप,
र रसियामा गर्यो। जस्तो हरेक चिज गरिरहेको छन्। जस्तो अब तपाईँ ओलम्पिक गर्छ, पैसै कमाउँछ के उनीहरूले, खेल खेलेर पैसा कमाउन सकिन्छ, रणनीति हो के।
हजुर, त्यो रणनीति नै त्यही हो। यो फुटबल क्रिकेटको जुन लगानी छ नेपालमा, त्यो स्तरसम्म दौडमा लगानी छ छैन?
हजुर, दौडमा त त्यति लगानी गर्नै पर्दैन, केही लगानी गर्नु पर्दैन, आफै खुसीले गर्ने नि।
इच्छा शक्ति भयो, चाह्यो भने
अब जुत्ता एक जोड चाहियो दौड्नलाई त्यति त हो नि, अरू त जे जुत्ता जुन कटोर लगाए पनि भयो, गन्जी भने केही पनि चाहिँदैन।
थोरै माहौल चाहिँ सिर्जना गरिदिनु पर्यो,
जस्तो भलिबल खेल्ने हो, एउटा भलिबल पुग्छ, एउटा नेट भए पुग्छ, सानो ठाउँ भए पुग्छ। ठाउँ इच्छा शक्ति हुनु पऱ्यो गर्नलाई, खेल्नलाई होइन, त्यो मात्रै हो नि देखेको।
इच्छा शक्ति हुनु पर्यो। हो, यो उचाइसम्म पुग्दाखेरि हजुरलाई कहीँ केही कुरा मैले गुमाएँ अथवा केही कुरा मैले छोडेँ त्यस्तो केही लाग्छ?
मैले गुमाएको त के पनि छैन, हेर्नुहोस्, मैले कमाएकै छु। तपाईँले आज हेर्नुभयो यहाँ यत्रो चाहिँ नि भगवान् बुद्ध छ, यत्रो चाहिँ नि मेडलहरू छ, त्यो सबै कमाएको हो नि।
एकदमै।
त्यो त मैले कैयौँ अझ बिगारिसकेको छु। यो चाहिँ नि अस्ति भूकम्प आउँदाखेरि 40-50 र फुटेको छ, पहिले त मैले राखिरहेको थिएँ कि राखेको थिएँ।
हजुर, परि सजाएर राख्नु भएको थियो।
अनि मैले यसो हेरेँ, अब छोराहरूले यो पनि राख्नु हुँदैन ड्याडी, ऊ त्यो पनि राख्नु हुँदैन, अस्ति पनि कराइरहेको थिएँ कि, किन यो त सबै ढलेको हो नि।
हजुर हजुर।
अनि फेरि पछि यो मैले राखेको यो 2-3 महिना मात्रै भयो।
तर एउटा कुरा हामीलाई थाहा हुन्छ, हिँड्नुपर्छ भन्ने पनि थाहा छ, तर हिँड्दैन कि।
थाहा छ हिँड्दैन, मोटरसाइकल लिएर हिँड्छ होइन, कम्तीमा 5 किलोमिटर हिँड्नुहोस्। अनि सकेसम्म आफूले सक्दो जुनसुकै फलफुल खाए पनि हुन्छ। फलफुल चाहिँ नि एउटा भए पनि एक कोसाभन्दा केरा नखानुहोस्, केरा पनि धेरै खानु हुँदैन होइन।
हजुर,
एक कोसा केरा एउटा अनि धेरै खानु हुँदैन।
हरेक कुरा धेरै भयो भने त्यसले असर गर्छ।
अब के छ भने फ्रुट्सहरू अलिकति खानुहोस्, स्वास्थ्यलाई राम्रो गर्ने भयो भने होइन।
त्यही त, हरेक कुरा धेरै भयो भने असर गर्छ त्यसले।
अनि त्यसपछि आएर सकेसम्म रेड मिटलाई बन्दै गरिदिनुहोस् होइन, राम्रो किसिमको मासुै खानुपर्छ भने खानुहोस् होइन, तर धेरै नखानुहोस्, थोरै आफ्नो स्वास्थ्यलाई जान, स्वादको लागि मात्रै खाने हो।
हजुर, त्यसले पेट भर्नु छैन, स्वादको लागि खाने,
मुख्य कुरा त के छ भने हरियो सागपात खानुहोस्, आफ्नो शरीरलाई योगाहरू गर्नुहोस्, सकेसम्म चाहिँ हिँड्नुहोस्, सक्दो हिँड्नुहोस्। 5 किलो मात्रै होइन, कम्तीमा 5 किलो हिँड्यो भने स्वास्थ्यलाई ज्यादै राम्रो हुन्छ।
हिँड्नले मात्रै, दौडिराख्नु परेन।
हिँड्नेलाई मात्रै, दौड्नु पर्दैन, 5 मिनट चाहिँ हिँड्नै पर्छ। त्यति मात्रै गऱ्यो भने पनि लास्टमा छिटो छिटो अलिकति हिँडिदिने, त्यति भयो भने पनि तपाईँहरूको स्वास्थ्य राम्रो हुन्छ। अनि यो अब हाम्रो त के छ भने अब हाम्रो त बिरामी नभएसम्म जचाउने भन्ने कुरा छैन।
हजुर हजुर,
मैले नै आफै भोगेको नि, मैले 52 वर्षमा त बल्ल गरेको हो। त्यस्तै हाम्रो हरिबहादुर रोकाए पनि 54-55 वर्षमा त केही भने दौडेको दौडे होइन, अब दौडे दौडे अब के भयो, ढङ्गरङ ढल्यो।
हो,
किनभने हाम्रो डक्टर देखाउने चलनै छैन। अब उसको आफ्नै छोरा डाक्टर छ फेरि, जब बिरामी हुन्छ अनि मलाई हामी चेट्न आउँछ।
जब बिरामी हुन्छौँ अनि बल्ल मात्रै डाक्टरसँग।
म पनि मैले आफैले भोगेको हुनाले मैले भनेको यो।
नै होइन, यो प्राय सबै नेपालीहरूमै बानी पनि यही छ अझै पनि, चाहे पढे लेखेको वर्ग किन नहोस्,
हजुर हजुर, अहिले पनि त्यही होला। त्यही भएर अब यहाँ चाहिँ कुनै चाहिँ अब स्वास्थ्य शिविर गरेर हुन्छ, त्यो ठाउँमा गएर जचाउँ भन्ने छैन। ए मलाई जचाउनु बोलाउन आए पनि मलाई केही भएको छैन, म जान्न, मलाई केही भएको छैन, अनि यसो जाँदैन कोही पनि।
निःशुल्क छ र पनि जचाउँदैन।
यसो ब्लड प्रेसर मात्रै हेरे पनि हुन्छ होइन, अब ब्लड प्रेसरले सबै कुरा थाहा हुन्छ।
धेरै कुरा छ स्वास्थ्यको लागि।
त्यो कुराले ज्ञान गुणको कुराहरू धेरै छ, त्यो आफ्नै नेपालमा छ।
अबको बाँकी जीवन हजुरले कसरी बिताउने सोच गर्नुभएको छ?
बाँकी जीवन त अब हेर्नुहोस्, मेरो अब निरन्तर रूपमा भइसक्यो।
निरन्तर दौड चाहिँ तपाईँको निरन्तर नै रहन्छ सकेसम्म?
अब हामीले आशा केही गर्दैनौँ, यो हाम्रो सरकारले राम्रो गरोस्, यो देशको चाहिँ राम्रो गरोस्, देशै राम्रो होस् होइन, देशको हामी सम्पूर्ण नेपालीको भलो होस्, सम्पूर्ण नेपालीको स्वास्थ्य राम्रो होस्, सम्पूर्ण संसारकै चाहिँ नि स्वास्थ्य राम्रो होस्, सबैको जे जे होस्, सबैको भलो होस्, यही त हो नि।
हजुर, पछिल्लो पुस्तालाई खेलकुदमा मात्र होइन, समग्र देशै भलो होस्। हजुर
अब हामीले गर्ने कामना भनेको त्यही त हो नि। हामी सम्पूर्ण, हामी सबैको त्यति नै हो नि हामीले भन्ने कुरा त।
हजुर, कोही नहुन् दुःखमा।
कोही पनि दुःख नहोस्, सबैलाई सुख होस्, सबैको सुख सबै चाहिँ हाँसेको देख्न पाओस्, यति नै हो हामीले भन्ने।
हुन्छ हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। यो साथ सहयोगको लागि हजुरको एकदमै धेरै हामी कृतज्ञ छौँ।
हजुर हजुर। ल अब यहाँ दिपकजी आउनुभयो, अनि हाम्रो क्यामराम्यान भाइहरू यति धैर्यसँग बस्नु भएको छ होइन, उहाँले पनि अब दुःख लागेको होला होइन, दुःख कहिले पनि नमान्नुहोस् र होइन तपाईँहरूको च्यानललाई, मेरो मात्रै होइन अरू पनि खेलाडीहरूलाई पनि यस्तै तपाईँहरू च्यानलबाट ब्रोडकास्ट गरिदिनुहोस् र यति भन्दै म तपाईँको टिभी च्यानललाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, हुन्छ
तपाईँहरूको यो ब्रोडकास्ट चाहिँ धेरै अगाडि बढोस्, यही मेरो शुभकामना।
हुन्छ, हस्, नमस्कार।
जय होस्।
दर्शकवृन्द, खेल र खेलकुद सम्बन्धी विविध जानकारी लिएर पुनः उपस्थित हुने नै छु। युट्युबमा हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग सिधै जोडिन सक्नुहुन्छ। हवस् त, स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।